कसैले आफूलाई सुरक्षित महसुस गर्ने भनेको घर अथवा आफ्नै परिवारमा हो। तर पछिल्लो समय परिवारभित्रको कलहले वर्षमा 600 भन्दा बढीको हत्या भएको छ। पाँचथरको मिग्लाजुङमा मङ्गलबार एउटै परिवार सञ्जालभित्रका 9 जनाको भएको घटनामा संलग्नको पहिचान त भइसकेको छैन, तर त्यस विभत्स हत्याकाण्डमा कुनै पेशेवर अपराधीभन्दा परिवारभित्रकै सदस्यमा प्रहरीको अनुसन्धान सोझिएको छ। एक साता अघि मात्रै ललितपुरमा जेठाजुले बुहारीको हत्या गरेको र पर्साका एक डाक्टरले श्रीमतीलाई जिउँदै जलाएको घटना पनि हालै छन्। आफ्नै परिवार र आफन्तको सञ्जालभित्रै हत्याका श्रृङ्खला यसरी भइरहेका छन् कि हरेक वर्ष कम्तीमा 600 जनाको हत्या आफ्नै परिवारका सदस्यबाट भएको प्रहरीको तथ्याङ्क छ। प्रहरीलाई अहिले यो समस्या छ कि सामाजिक रूपमा आफन्तहरू बीचमा, छर छिमेकीको बीचमा जुन झैझगडाबाट उत्पन्न हत्या हुन्छ, त्यो घटना भइसकेपछि मात्र प्रहरी घटनास्थलमा प्रवेश गर्छन्। सबै नेपाली जनता पनि वर्दी बिनाको प्रहरी हो। त्यसैले आफ्नो समाज, परिवार, घर छिमेकीमा कुनै घटना हुन गइरहेको थाहा पाउनुभयो भने प्रहरीलाई जानकारी गराउनु प्रत्येक व्यक्तिको आफ्नै दायित्व हो। प्रहरीको केन्द्रीय तथ्याङ्क अनुसार 4 वर्षमा आफ्नै परिवारका सदस्यबाट 2200को हत्या भएको छ। तीमध्ये 275वटा घटना श्रीमानले श्रीमतीको हत्या गरेका छन्। त्यस्तै श्रीमतीबाट 85 जना श्रीमान मारिएका छन्। 15 जनाको हत्यामा आमा बाबु नै जोडिएका छन्। 86वटा घटना आमाले आफ्नै सन्तान मारिएका छन्, जसमध्ये 62वटा नवजात शिशु छन्। यस्तै बुबाले 22 जना सन्तान, छोराले 53 जना बाबुको हत्या गरेका छन्। अधिकांशमा आफन्तबाटै हेपिएको महसुस हुँदा घरभित्रै अपराध जन्मिने गरेको छन्। हत्या हिंसा बढ्नुको मुख्य कारण हो रिस, डाहा, ईर्ष्या र लोभ। यसलाई नियन्त्रण गर्न व्यक्तिमा नै निर्भर रहन्छ। रिस, डाहा, ईर्ष्या, लोभले गर्दा एक दिन मार्छु, सखा पार्छु भन्ने मनमा बिस्तारै उत्पन्न हुन्छ र एक दिन त्यो ठुलो घटनामा परिणत हुन्छ। कानुनमा सजाय बढाएर बाँचुन्जेल कैदसम्मको व्यवस्था गरिएको छ, तर पेशेवर प्रकृतिका अपराधी जत्तिकै डरलाग्दो गरी घरभित्रै अपराध जन्मिरहेका तथ्याङ्कले देखाउँछ। समाजमा हुने जम्मा हत्याका घटनाहरूमध्ये झन्डै 30% परिवारभित्रै भएका छन्। आर्थिक लेनदेन, आवेश, उत्तेजना र सामान्य विवादले यस्ता घटना जन्माएका छन्।